चीन भ्रमणमा जानु अघि ओलीले सदनमा सम्बोधन गरे।
यस भ्रमणका क्रममा चीनका महामहिम राष्ट्रपति श्री सी जिनपिङसँग मेरो द्विपक्षीय भेट हुने कार्यक्रम रहेको छ। नेपालको हित र प्रतिष्ठालाई माथि उठाउने गरी मेरो नेतृत्वमा गएको प्रतिनिधिमण्डलले काम गर्नेछ।
म छक्क स्तब्ध भएँ, मैले जिब्रो टोकेँ। कति असहिष्णु र कति दुष्ट प्रवचन बोल्छ त देशको प्रधानमन्त्री। कि भाइलाई यस्तो खोचे प्रश्न सोध्न किन?
माओवादीलाई ठाउँमा पुगेन भने देशै रहँदैन भनिरहेछन् प्रचण्ड डाक्टर साहब।
अनि अब यसलाई लिइसक्नु छैन नि, यो यसलाई व्याख्या गरेर बागबजार हिँड्न सकिन्छ र भने कसरी झन्डै गोटे खाइयो त? त्यो त झन् त अर्को साम्पाङको नामै लिनु हुँदैन। रवि लामिछानेले फल बोक्दैछन्, हेरौला झापामा चुनाव जितौला भने के हो? तिमी पनि हेरौला नि त, यसबाट के समाधान आउँछ त? यस्तो लोकतन्त्र हुन्छ? स्तब्ध भएँ। यिनीहरूको भ्रमण हामीले नदेखेको हो र। हरे कृष्ण हरे राम, हरे कृष्ण हरे राम, विश्वयुद्धको चपेटामा विषयवस्तु गइराखेको छ। अब चाइनामा चाहिँ जापान विरोधी विजयोत्सव मनाउँदैछ चाइनाले, त्यसमा हाम्रा देशका प्रधानमन्त्री यहाँ राष्ट्रिय सहमति गरेर जाँदैछन्। अब कस्तो हुन्छ होला यसको परिणाम? जबकि सबभन्दा ठुलो विकासको साझेदार नेपालमा जापान हो, उसै विरुद्धको हुनु पऱ्यो। विजयोत्सव मनाउन यही देशको प्रधानमन्त्री जाँदैछ भने अनुमान गरौँ न के छ स्थिति। अनि माओवादीलाई चुनौती दिएर बाँचिन्छ त यो देशमा? प्रचण्डले त खुल्लम खुल्ला तिमीहरूले रासोपालाई बढी पेलेको हुनाले हाम्रो सहकार्य भनिरहेछन्। जसले आफ्नो टोक्री उठायो निर्वाचन क्षेत्रबाट, ती गएर उनले चाहिँ घाँटी जोड्छन्। 84 त अझ विशृङ्खलित नै हुन्छ। अस्थिरताको केन्द्र भनेको दुर्भाग्यले यो देशमा अदालत बन्न पुगेको। प्रधानमन्त्रीले विद्या भण्डारी यस्तो गर्दै गयो भने तिम्रो पनि भीमरावलको जस्तो हालत हुन्छ भनिदिए। कति असहिष्णु र कति दुष्ट प्रवचन बोल्छ त देशको प्रधानमन्त्री, एउटा पार्टीको अध्यक्ष। अनि हामी आशा गरेर बसिरहेछौँ तल केपी ओलीबाट केही न केही झर्छ र खाउँला भनेर। झर्छ त?
उपलब्धिमूलक छलफल चलाउन सक्लान् चीनमा?
लिम्पियाधुरा कालापानीको समस्या के हो भन्ने थाहा छैन। हावामा कहाँसम्म हिँड्ने भन्ने कुरा हो। क्रोनोलोजिकल यिनीहरूबाट भएको अपराध आज देशले बेहोर्नु पर्ने भइरहेछ। यस्तो बोलीले त झन् समाजमा विशृङ्खलता ल्याउँछ नि त।
ओली, सिजिङ र किमजोङ चाहिँ एउटै मञ्चमा।
प्रचण्ड भन्छन् कालापानीको कुरा गर्न सक्ने म मात्रै हुँ। गोकुल बाँसकोटा भन्दै थिए ओली बाहेक अरूले यो कुरा गर्नै सक्दैनन्। अब शेरबहादुर बोल्दै बोल्दैन, बोले पनि बुझ्दै बुझ्दैन। परराष्ट्र मन्त्रीलाई त परराष्ट्र नआउ थाहा हुने कुरै भएन। राष्ट्रिय सहमति गर्नुको अर्थ के हुन्छ, नगर्नुको अर्थ के हुन्छ त? माधुरी दीक्षित जिन्दाबाद, उनको ठुम्का क्या दामी हो। अब चाइनाको भ्रमणबाट के प्रतिफल हुने हो त? त्यहाँ त एउटा प्रतिनिधि पठाइदिएको भए भइहाल्थ्यो त प्रधानमन्त्रीले। ऐनमा बेलुकै छुटे, त्यस्तै खालको केसमा पाण्डे चाहिँ 5 दिन हिरासतमा लाने निर्णय चाहिँ अदालतले नै सुनाइदियो। ओलीले विद्यालय सहने भन्ने त कुरै छैन। केपी ओलीले चाहिँ जो जो चाइना विरोधी छ उनलाई मात्रै चाहिँ अवसरमा अगाडि बढाउँछन् भन्ने उनको व्यवहारले देखाउँछ। युवराज गेवाली भनेको अत्यन्तै संयम नेता हो। उनले एनटिभीको प्रसारण रोकिने गरी केही कुरा बोलेको होला भनेर म अपेक्षै गर्दिनँ। भर्ख साम्पाङको सेनाले त तँलाई भनेर औँला उठायो भने, यत्रो पार्टीलाई औँला उठायो भने बाँचिन्छ यो देशमा?
अब विकल्पको कुरा कता पुग्यो डाक्टर साहब? कहीँ छ केही?
केपी ओली टाइपको बोलीको कारणले क्या।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
चीन भ्रमणमा जानु अघि ओलीले सदनमा सम्बोधन गरे, कसरी लिनुहुन्छ डाक्टर साहब यसलाई?
त्यो तीन भ्रमणै आपत्तिजनक छ। अब त्यो आत्मघाती भ्रमण किन गरिराखेको मैले त्यो बुझिनँ। बाँकी त अब त्यो उनको कुरा हो, हाम्रो विषय त्यसमा केही पनि छैन। त्यो नेपाल र नेपालीलाई फाइदा गर्ने कुरा होइन त्यो।
जस्तो लिपुलेख लिम्पियाधुराबारे राष्ट्रिय सहमति बनाएर उहाँ कुरा उठाउँछु भन्ने कुरा जुन उनले गरेका छन्, यो ओलीले यो प्रसङ्गमा एउटा उपलब्धिमूलक छलफल चलाउन सक्लान् चीनमा?
त्यो अब त्यो लिम्पियाधुरा कालापानीको समस्या के हो भन्ने थाहा छैन मान्छेलाई। पहिला त्यो क्लियर गर्नु पर्यो र के कारणले त्यो भएको त्यो क्लियर हुनु पर्यो नि त। हावामा कहाँसम्म हिँड्ने भन्ने कुरा हो। हामी चाहिँ यहाँभन्दा अगाडि हावामा हिँड्न सक्दैनौँ। अब गुन्जीका जनताले यहाँ भनिसके कि काठमाडौँमा हाम्रो कुरा नउठाउनु, भेडेटारको सिमानालाई हामीसँग नजोड्नु, हाम्रो समस्यालाई हेरिदिनु भनिसके। उहाँ रोदन रुवावासी एकाइमा केरा किन्न पनि पारि जानुपर्छ,
पारी जानुपर्छ, एउटा सिटामोल किन्न पारी जानुपर्छ।
पारि जानुपर्छ। अनि काठमाडौँमा कुर्लेर हुन्छ। त्यसकारण पहिला यसको संवेदनशीलतालाई चाहिँ बुझ्नु पर्यो, अनि यी कुराहरू गर्नु पर्यो। क्रोनोलोजिकल यिनीहरूबाट भएको अपराध आज देशले बेहोर्नु पर्ने भइरहेछ। थप यिनीहरूले यो गरेपछि अझ पीडा देशवासीलाई नै हुनेछ। यो चाहिँ विषयवस्तु हो। अब कसले सम्बोधन गर्यो, को कहाँ गयो, किन गयो, त्यो चाहिँ यिनीहरूको भ्रमण हामीले नदेखेको हो र।
तर अब शक्ति सन्तुलनका हिसाबले, कूटनैतिक सम्बन्धका हिसाबले, अहिलेको बदलिँदो परिवेशका हिसाबले एउटा गम्भीर मोड त हो नि त अहिले ओलीको भ्रमणका लागि, नेपालका लागि, होइन डाक्टर साहब?
त्योभन्दा पहिला रिग्रेस गर्नु पर्यो नि त। हिजो चाहिँ युक्रेन बोकेर हिँड्ने, किन बोकेर हिँडेका हिजो युक्रेन?
हिजो युक्रेन बोकेर हिँडे, अब अहिले ओली, सिजिङ र किम जोङ चाहिँ एउटै मञ्चमा भन्ने पनि आइरहेछ।
अनि भनेपछि के भयो, महिनैपछि एउटा नीति हुन्छ एउटा देशको। जस्तो रुस र भारतको कुरा जति नै यिनीहरूले चाहिँ उछाले पनि मुख्य कुरा के भने इन्दिरा गान्धीकै पारीमा 20 इयर्स प्याक्ट भएको थियो, त्यसको कन्टिन्युएसन हो, बाँकी सबै खेलोमेलो हो। अब त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने त बरु मोदीले एउटा मोडल, एउटा जोगीले त्यो गर्न सक्दा, यिनीहरू त हामी थ्रु आउट पोलिटिकल हौँ भन्छन्। राजनीतिक मान्छेले पनि राजनीतिक कुरा बुझिँदैन र त्यो बुझ्ने कि नबुझ्ने भन्ने आजको महत्त्वपूर्ण प्रश्न हो। अब स्वाइनलाई परराष्ट्र मन्त्री बनाएर हिँड्छन्, सात किलासेलाई अर्थमन्त्री बनाएर हिँड्छन्, अनि यो के भएको भनेर छाती पिट्छन्। बाटै त्यस्तो छ त अनि पुगिन्छ कहाँ? यो यिनीहरूको कर्मको फल हो। दुःख हामीले पाउने भयौँ, चिन्ता मलाई त्यहाँ छ। अब को आउँछ को जान्छ त्यो कुरालाई मैले त्यत्रो ठानेको छैन।
डाक्टर साहब, यो राष्ट्रिय सहमति बनाउने कुरामा यो लिम्पुलेक लिम्पुयाधुराको विषयलाई लिएर राष्ट्रिय सहमति निर्माण गर्ने सन्दर्भमा सदनमा जुन खालको भूमिका ओलीको रह्यो र यसले खास अर्थ राखेको छ, राख्छ यस्तो यो यहाँको अहिलेको यो राष्ट्रिय सहमति बनाए भन्ने कुराले अर्थ राख्छ?
अब यदि त्यस्तै बाटो हुन्थ्यो भने अर्थ पनि राख्थ्यो, किनभने राष्ट्रिय सहमति राष्ट्रको महत्त्वलाई चाहिँ शिरमा राखेर विदेश भ्रमण निस्किनुपर्छ भन्ने जङ्गबहादुरकालीन सोच हो। यहाँ त्यस्तो छैन। अब प्रचण्ड भन्छन् कालापानीको कुरा गर्न सक्ने म मात्रै हुँ। अर्को एउटा गोकुल बाँसकोटा भन्दै थिए, ओली बाहेक अरूले यो कुरा गर्नै सक्दैनन्। अब शेरबहादुर बोल्दै बोल्दैन, बोले पनि बुझ्दै बुझ्दैन। परराष्ट्र मन्त्रीलाई त परराष्ट्र नआउ थाहा हुने कुरै भएन, किनभने न उनीसँग राजनीति छ न उनीसँग विषयगत छ। अनि राष्ट्रिय सहमति गर्नुको अर्थ के हुन्छ, नगर्नुको अर्थ के हुन्छ त? तत्त्व कुरा त त्यहाँ छ नि त। त्यो सबै बिगार्नेमा यिनीहरू नै हुन् नि, होइन? हिजो महाकाली गर्दाखेरि उद्गम स्थल चाहिँ निरूपण गरेर बुद्धिनारायण श्रेष्ठले सर्वेयर जनरल हुँदा यो विषयलाई ठिकसँग प्रस्तुत गरिदिएको भए, द्वारिकानाथ ढुङ्गेलले त्यहाँ स्टुडियो हुँदाखेरि ठिक सूचना केन्द्रमा पठाइदिएको भए आज हामीले यो बेहोर्नु पर्थ्यो।
अनि अब अहिलेका ठुला राष्ट्रवादी उनीहरू नै फेरि आफै, अहिलेका सबभन्दा ठुला राष्ट्रवादी बुद्धिनारायण, सबभन्दा ठुला राष्ट्रवादी द्वारिकानाथ।
अनि कसरी हुन्छ त? मैले भनेको नि कि भाइलाई यस्तो खोचे प्रश्न सोध्न किन अझै अस्तिकोले पुगेन?
होइन, चरित्रको उदाहरण देखाइदिएको डाक्टर साहब।
होइन, त्यो भन्नै हुँदैन नि त्यो त। अब भनौँ न, अब हाम्रो चाहिँ यो ठुलो पत्रकार भैरव रिसालले चाहिँ हामीलाई यस्तो बनाएको, महाकाली कालापानी यस्तो भन्थे हो कि भनेर हामी अगाडि बढ्यौँ। उत्तरार्धमा त बड्डाले के भनिदिए, के को जनगणना, त्यहाँ जनतै थिएन, के को जनगणना भनिदिए। अब यस्तो खालको त चरित्र हामी छ देशमा।
अनि यस्तो चरित्रलाई त यहाँ उदाहरणमा ल्याउनै पर्यो नि डाक्टर साहब।
अनि त्यो ल्याएपछि त अनि महावीरको प्रसङ्ग हामीले झिकेको कसरी झन्डै गोटे खाइयो त? त्यो त झन् त अर्को साम्पाङको नामै लिनु हुँदैन। हामी त उनीहरूका भक्त हौँ, उनीहरूका अनुयायी फलोवर, उनीहरूलाई उनीहरूको हित चिताउने मान्छे हौँ नि त। अब उनीहरू उल्टो बुझिदिन्छन् त। त्योभन्दा बरु माधुरी दीक्षित जिन्दाबाद, उनको ठुम्का क्या दामी हो मैले भन्ने बिम्ब निकालेको त्यहाँ हो क्या।
माधुरी दीक्षित र ठुम्काले त लिपुलेक कालापानीको सम्बोधन हुँदैन नि त डाक्टर साहब।
होइन, त्यो कालापानी भनेको एउटा चाहिँ मिथक हो क्या त्यो कालापानी।
यो नाटक मात्रै हो त, इतिहासको एउटा
होइन, नाटक र मिथक अर्कै कुरा हो नि। नाटक भनेको त प्रत्यक्ष देखिन्छ नि, फिजिकल कुरा हो नि नाटक भनेको। मिथक भनेको त जस्तो महाभारत, रामायण थियो कि थिएन त त्यो मिथक भनेको चाहिँ त्यो हो। त्यो एउटा टाउकामा यसो राख्ने के अरे त्यसको नाम भस्मासुर। एउटाले 20औं वर्ष तपस्या गरिसकेपछि के मागेको तैँले भनिसकेपछि मैले चाहिँ जसको हात राख्छु त्यसको भस्म होस् यो चाहियो भनेपछि तथास्तु भनिदियो शिवले।
टाउकामा हात राख्छु त्यसको भस्म होस् शिवले,
अब भस्मासुरले के ठान्यो भने उसैलाई राख्ने चाहिँ सोच्यो
शिवबाटै परीक्षण गर्ने सोचेपछि समस्या आयो।
त यस्तो हुन्छ।
शिवको बाघरे बाघ भएको थियो। रोचक कथा छ डाक्टर साहब, यो भस्मासुरले यति खेदो शिवलाई, धन्न विष्णुले समाधान निकालिदिएर समाधान भयो। अब यहाँ विष्णुको समस्या छ। डाक्टर साहब, के देख्नुहुन्छ त अब कूटनीतिक रूपमा नेपालको स्थिति?
मलाई अप्ठ्यारो पर्ने जस्तो लाग्छ, किनभने अब चाहिँ रसियाले चाहिँ युक्रेनमाथि हानेको हाने छ। हिजो पनि दूतावास र निवास लक्षित आक्रमण किबमाथि भयो भन्ने छ, 20 जना मान्छेको ज्यान गयो भन्ने छ। उता गाजामा पनि 19 जना चाहिँ प्यालेस्टाइनहरूको ज्यान गयो, हस्पिटलमा प्रहार भयो, त्यसमा चाहिँ पत्रकार 5 जना पनि दिवंगत भए भन्ने छ,
मरे जम्मा 197 पत्रकार मारिसके त्यहाँ।
त्यो छ होइन। अब युएन सम्बन्धी एउटा लेख मैले आज एउटा पत्रिकामा देखेको थिएँ। अब त्यो त के पत्रिका हेरिरहनु पर्यो र युएनको भूमिका पनि अहिले विद्यमान छैन। क्षेत्रमा आउँदाखेरि सार्कको पनि भूमिका छैन। अब लगभग विश्वयुद्धको चपेटामा विषयवस्तु गइराखेको छ। अब चाइनामा चाहिँ जापान विरोधी विजयोत्सव मनाउँदैछ चाइनाले, त्यसमा हाम्रा देशका प्रधानमन्त्री यहाँ राष्ट्रिय सहमति गरेर जाँदैछन्। अब कस्तो हुन्छ होला यसको परिणाम, जबकि सबभन्दा ठुलो विकासको साझेदार नेपालमा जापान हो, उसै विरुद्धको हुनु पऱ्यो। विजयोत्सव मनाउन यही देशको प्रधानमन्त्री जाँदैछ भने अनुमान गरौँ न के छ स्थिति। अलिकति अब गोर्खाले पनि बुद्धि लाउनु पऱ्यो कि कहिलेसम्म स्वास्नीलाई परराष्ट्र मन्त्री, 8 क्लासलाई अर्थमन्त्री, यो भन्यो भने उल्टो मलाई पो झम्टिन आउँछ। म उसको लागि भाइ यस्तो छ है, पढाइको कदर भएन, विज्ञता चाहिन्छ, राइट म्यान राइट प्लेस हुनुपर्छ, नत्र भने सकिन्छ भन्छु, ऊ मलाई झम्टेर आइहाल्छ। अनि यस्तामा जहाँ मान्छे बसेका हुन्छन् र यस्तो खालको सोच जहाँ हुन्छ त्यसले त दुःख पाउनुभन्दा अर्को विकल्प त भएन नि त।
अब यो दुःख पाउने प्रक्रिया पनि बढ्ने भयो र थप निरङ्कुश बन्ने भए ओली। अहिलेको यही रवैया कायम रहने हो भने ओलीको निरङ्कुशता नै अब फलामको चिउरा हुने स्थिति हो कि भन्नेतिर शङ्का पनि गर्दैछन् मान्छेहरू यो सोसल मिडियाको प्रसङ्गलाई लिएर। के भन्नुहुन्छ डाक्टर साहब, ओली त्यसरी निरङ्कुश बाटोमा हिँड्ने अभ्यास गर्न खोजिराखेका छन् केपी ओली?
त्यो पनि सम्भव छैन भन्छन्, किनभने यहाँ चाहिँ करोडौँ मान्छेहरू सोसियल मिडियामा आबद्ध छन्, लाखौँ मान्छेलाई रोजगारी पनि यसले दिएको छ, कैयौँलाई यसबाट चाहिँ सूचना पनि प्राप्त भएको छ। यस्तो माध्यम बन्द गर्न सक्ने लुर ओली सरकारसँग होला म कल्पना गर्न सक्दिनँ। त्यो गऱ्यो भने अर्को डिब्याकल हुन्छ त्यो। अब अहिले केही कुरा एकजनाको हातमा छैन कि अहिलेको दुनियाँमा ट्रम्प जस्तो मान्छेको त हावाकावा हुने स्थिति आइसक्यो, सकिँदैन नि अहिलेको दुनियाँमा,
तर त्यस्तो दुस्साहस गर्न खोजिराखेकै छन् नि त अहिले।
त्यो त आत्मघाती हुन्छ। जस्तो चाइनाकै भ्रमणको पनि हामीले कुरा गऱ्यौँ नि होइन, अब चाइनाको भ्रमणबाट के प्रतिफल हुने हो त? त्यहाँ त एउटा प्रतिनिधि पठाइदिएको भए भइहाल्थ्यो त, प्रधानमन्त्रीले उप प्रधानमन्त्रीलाई पठाइदिएको भए पनि भइहाल्थ्यो, प्रधानमन्त्री त सेफ रहन्थ्यो नि त। बाँकी त्यसको रिपर्केसनहरू मूल्याङ्कन हुँदै जान्थ्यो भविष्यमा, तर आफै नगई हुँदैन, भ्रमण त देख्नै हुँदैन यिनीहरूलाई। अनि त्यसमा चाहिँ अब स्वास्नी लैजानु पर्यो होला, साली लैजानु पर्यो होला, आसेपासे लैजानु पर्यो होला, अनि स्पेनको कुरा गर्ने भने उतै फेरि भाँसिनु पर्ने भयो होला। अनि त्यस्तो पनि कुनै राजनीतिले कुनै देशले गर्ने हरकत हो र त्यो? आवाज दिनुपर्ने होइन यस्तो कुरामा। यस्तो कुरामा आवाज दियो भनेदेखि के भइन्छ? झोले भइन्छ, के भइन्छ त? यो खालको जुन हरकत चाहिँ हामीले विकास गरिराखेका छौँ, यसमा बौद्धिक आउनु पर्यो, मिडिया आउनु पर्यो होइन। अब मिडिया पनि अब बाह्र भाइको पकडमा गइगयो, बौद्धिकहरू त झोले भइ नै हाले, कसैको पनि भूमिका अहिले विद्यमान छैन नि त। जे सत्तालाई मनपर्छ त्यही कुरा। जस्तो अब एउटा हाम्रो युवा ऐन महर भन्ने पक्राउ परे, त्यही दिन रासोपाका अर्को एउटा पाण्डे भन्ने पनि पक्राउ परे होइन। ऐन महर बेलुकै छुटे, त्यस्तै खालको केसमा पाण्डे चाहिँ 5 दिन हिरासतमा लाने निर्णय चाहिँ अदालतले नै सुनाइदियो। अब यो चाहिँ प्रतिशोधपूर्ण हुन्छ, यो नगर भन्ने हाम्रो कुरा थियो। अब जसलाई लक्ष्य गरेर हामी यो भनिदिन्छौँ उनीहरूलाई अझ आरती नै उतारिदिनुपर्छ, फेरि हरे कृष्ण हरे राम हरे कृष्ण हरे राम भनिदिनुपर्छ। अब त्यस्तो त भन्न सकिँदैन नि त, जति भन्न सकिन्छ त्यति नै भन्ने हो, भन्नै नसक्ने त कसरी भन्न सकिन्छ र? तर यहाँका मान्छेको चाहिँ चिन्तन त्यस्तो हो। धर्म कर्मको चाहिँ गुणगान गायो भने किन धर्म कर्मको गुणगान गायो भन्छ, गाएन भने तँ त नास्तिक रहेछस् मरिजा भन्छ, मुख छोड्छ, छाडा बोल्छ, म धार्मिक मान्छे हुँ भन्छ। अब धार्मिक मान्छेको बोली यस्तो हुन्छ, धर्मले त कसैको पनि चित्त दुखाउनु हुँदैन भन्छ। वसुधैव कुटुम्बकम, विश्व नै एउटा परिवार हो। हिन्दू धर्मको दर्शन यो हो नि त। यहाँ देउरानीलाई सहँदैन, जेठानीलाई सहँदैन, साथीभाइलाई सहने भन्ने, ओलीले विद्यालाई सहने भन्ने त कुरै छैन। भर गरौँ भने भर गर्न सक्ने स्थिति छैन। मान्छे के भन्छन् भने यो पनि नाटक हो, घुमाएर अरू जम्मैबाट चाहिँ बचाएर आफ्नो भ्याउलो चाहिँ लगेर विद्याको पोल्टामा हालिदिने, आफू राष्ट्रपतितिर जाने खेल हो भन्छन्, कोही पनि पत्याउँदैन। अब बहस गर्न सकियो त? के विद्याले गरेको, के ओलीले गरेको बहस गर्न सकियो? ईश्वर पोखरेललाई यो थाहा छ कि थाहा छैन होला, जो चाहिँ त्यस पार्टीको स्वाभाविक उत्तराधिकारित्व हो। उनीहरू
अब थाहा भएको भए ओलीले त्यसो भन्ने थिएनन् होला, बोलाएर अभागी भनेर हप्काइरहेछन्। पार्टी सभा अध्यक्ष हुने बेलामा कहाँ यिनीहरूको यो लफडा गरेर अभागी भनेर बालुवाटारमा हप्कायो भन्ने समाचार आयो, अभागी बने भनेर आइरहेछ न्युज।
योभन्दा कुनै कुनै एउटा तात्विक कुरा हो नि यो त। वास्तवमा मैले कतिचोटि भनेको थिएँ, ओलीभन्दा पनि सिनियर नेता हो ईश्वर पोखरेल भनेको त। अब उनीहरूलाई विद्या चाहियो, सुरेन्द्र पाण्डे विद्याभन्दा धेरै सिनियर हुन् नि, उनीहरूलाई विद्या चाहियो। जहाँ एक खालको राजनीति चल्या हुन्छ त्यहाँ राजनीतिले काम गर्छ त। मिडियाको अस्ति हामीले यो महेन्द्र पाण्डेवाला कुरा गऱ्यौँ नि, 10 ठाउँमा त त्यो मैले नै बोलेँ होला र 5वटा किताबमा त मैले नै उदाहरणमा ल्याएँ होला। हेर्नु त अब अहिले भोलिको पिँढीले के भन्छ, महेन्द्रले सुनमा कालापानी साटिसकेको परराष्ट्र मन्त्रीको हवालामा एउटा देशको प्रोफेसरले नै किताब लेख्छ, त्यसको स्रोत त्यस्तो छ, म पत्रकार हुँ भन्छ। त्यस्तो पनि पत्रकार हुन्छ त? तर बोल्दै हुँदैन यहाँ। यस्तो खालको स्थिति यहाँ भयो। त्यस कारणले शुद्धिकरण इतिहासमा संशोधन मण्डल भनेर नयराज पन्तले 7को दशकमै शुद्धिकरणको अभियानको सूत्रपात गरेका थिए। जम्मै मिलेर त्यो संशोधन मण्डल भन्नेलाई नै डाँडा घटाइदिए, किनभने उसले त उनीहरूको चाहिँ अशुद्ध इतिहास जनसमक्ष ल्याइदिएर चाहिँ नङ्ग्याइदिने भयो। अब अशुद्धतालाई पनि सँगसँगै लिएर अगाडि जाउँ भन्ने विचार पनि कहिल्यै महान विचार हुन्थ्यो, तर हामीले व्यवहारमा ठ्याक्कै त्यही गऱ्यौँ र नयराज पन्तहरू संशोधन मण्डलहरूलाई लखेट्यौँ। पहिला त्यहाँभित्र विभाजनको रेखा कोरिदियौँ, त्यहाँभित्र 21 जना थिए, 101 त्यहाँभित्र विभाजनको चाहिँ 20 हालेर एउटा एउटा स्वार्थ दिएर कसैलाई अमेरिका भाषी नै बनायौँ, कसैलाई युके भाषी नै बनायौँ, कसैलाई चाहिँ युनिभर्सिटीमा चाहिँ लेक्चरर बनाइदियौँ, कसैलाई प्राज्ञ बनाइदियौँ र लास्टमा गएर नयराज पन्तलाई नाङ्गो बनाइदियौँ। र के भन्यौँ भने पूर्णिमा भन्ने पारिवारिक पत्रिका हो, संशोधन मण्डल भनेको चाहिँ नयराज पन्तका 3 भाइ छोराको, 3 बाबु छोराको खेलोमेलो गर्ने ठाउँ हो भनेर हामीले प्रहार गरिदियौँ। गरेको गरेको त्यो पनि। भनेपछि हामी शुद्धताको पक्षमा पनि छैनौँ, हामी क्रान्तिको पक्षमा पनि छैनौँ, हामी चाहिँ लोकतन्त्रको पक्षमा पनि छैनौँ, हामी भ्रान्ति खडा गरेर आफ्नो खेलोमेलो गर्ने पक्षमा मात्रै छौँ। छोरा बुहारी स्वास्नी भनेको त्यो हो। अब यो भन्यो भने युवा नै तल के भन्छ, छोरी बुहारीको हुर्मत लिन्छ यो भन्छ। ए बाबा, हाम्रो चाहिँ त्यो ठुलो कवि एकजना के नाम अरे तिनको मदन पुरस्कार पाउने पोरपोरा नवराज, लु सुरेन्द्र केसीले त छोरी बुहारीको हुर्मत ल्यो। नवराजले के भने नवराज लम्साल 2 वर्ष अगाडि मदन पुरस्कार पाएको, मदन पुरस्कार पाउनु त ठुलो हुन्छ भन्छन् नि यहाँका मान्छेले। अब मदन पुरस्कार कसरी पाइन्छ के पाइन्छको अन्तर्य मान्छेलाई थाहा छ कि थाहा छैन, तर मदन पुरस्कार विजेता भनेपछि त फाइनल भयो। अब त्यो फाइनल जित्ने नवराज लम्सालले के भने त्यस दिन काङ्ग्रेस हुन्छ जब यसमा छोरी बुहारी स्वास्नीहरूको हैकमको चाहिँ अन्त्य हुन्छ। तात्विक कुरा भन्यो नि त केटोले, मैले मात्रै भने होइन रहेछ नि त, एक दुईजना जिउँदा छोरा त अरू पनि रहेछन् नि जसले सही आवाज दिँदा रहेछ। डेमोक्रेसी भनेको त त्यस कारण मैले 5वटा कुरामा हुन्छ भनेको कारण यो थियो: योग्यता क्रम, जवाबदेहिता, पारदर्शिता, उपयुक्त व्यक्ति, उपयुक्त स्थान, पुरस्कार र दण्डको व्यवस्था is equal to democracy. त्यो पाँचै कुरा हाम्रो देशमा छ त। ज्ञानेन्द्र शाहीले भने जस्तो परराष्ट्र मन्त्रीले वार्ड अध्यक्षको चुनाव पनि जितेको छैन जिन्दगीमा। ती काङ्ग्रेस हुँदै होइन नि त। मै पनि भन्छु यो हिसाबले लोकतान्त्रिक आन्दोलनको कुनै योगदान छैन भन्ने कुरा पनि फाइनल। तर उनीलाई परराष्ट्र मन्त्री बनाइदिएर ज्ञानेन्द्र शाही के भन्छन् भने जसले 3टा चुनाव जितेको छ एउटै चुनाव नजितेको उनको चाहिँ जुत्ता बोकेर हिँड्छ। अब कङ्क्रिट कुरा भन्यो नि त, अब लगेर चाहिँ नला फेरि उसलाई पनि। अब त्यस्तो समाजमा अनि हामीले जे अघि भनेका छौँ बोलिसक्नुहुन्छ त भनेको नि।
डाक्टर साहब, अब यो बोल्ने सुरक्षित हुने ठाउँ त कहीँ पनि भएन, एक खालको अराजकता, अस्थिरता, अन्यलता र असुरक्षा बढेको छ। डाक्टर साहबले भन्नु पनि भएको छ राज्य कमजोर भयो भने यस्ता कुराहरू सुरक्षा गर्न सक्दैन भन्ने यो धेरै अगाडिकै निष्कर्ष हो, धेरै अगाडिको पुरानो कुरा हो।
धेरै धेरै पुरानो।
त्यसकारणले अब यो एउटा कुरा हो। तर राष्ट्रिय सहमति निर्माण गर्ने भन्ने पार्टीभित्र र साथीभाइसँगको निषेधको व्यवहार चाहिँ फेरि चरम किसिमको ओलीको देखिन्छ। किनभने एउटा विद्याको पङ्क्तिमा उभियो भन्दैमा युवराज गेवालीको अन्तर्वार्ता नै रोकिदिए केपी ओलीले नेपाल टेलिभिजनमा। यस्तो खालको यो हदसम्मको पूर्वाग्रह, निषेध र तितो व्यक्त गर्नुहुन्छ केपी ओलीजी। यो कस्तो शैली हो अनि यस्तो तरिकाबाट कसरी राष्ट्रिय सहमति बन्छ, यसलाई कसरी लिनुहुन्छ डाक्टर साहब?
त्यसैले त यो कुरै होइन मैले भनेको नि त। अब युवराज गेवालीको मात्रै कुरा होइन, पोरपरार हाम्रो एकजना थापा जस्तो लाग्छ, कर्णेल थापा जस्तो लाग्छ, तिनै राजेन्द्र पाण्डेले चाहिँ लिएको एभिन्युजमा होइन। एभिन्युज त अब प्रतिपक्षको लाइनबाट प्रसारण गर्ने मिडिया होला नि त। भनेपछि खालि एनटिभीको मात्रै कुरा होइन, कुनै पनि टिभीमा यही कुरा हाबी छ। यसैलाई चाहिँ बाह्र भाइको प्रवृत्ति भनेको रवि लामिछानेले फल भोग्दैछन्। त्यो कुनै नयाँ कुरा छैन नि त। हामीलाई त पूर्णतः प्रतिबन्ध थियो, सिंहदरबारभित्र छिर्न समेत प्रतिबन्ध छ हामीलाई त। अनि हामी यहाँ चाहिँ राष्ट्रिय सहमतिको कुरा गरिरहेछौँ। मुख्य कुरा मान्छेले गर्ने कर्मको कुरा हो। अब यहाँ चाहिँ अब लिम्पियाधुरा चाइनाले के गरेको इत्यादि भन्दैछौँ होइन त। केपी ओलीले चाहिँ जो जो चाइना विरोधी छ उनलाई मात्रै चाहिँ अवसरमा अगाडि बढाउँछन् भन्ने उनको व्यवहारले देखाउँछ। हामी चाहिँ चाइनाले यो लिपुलेकमा के गरेको भनेर हिँडेका हुन्छौँ। अब यही कुरा चाहिँ अन्य छनौटहरूमा पनि हुन्छन्। अब हामीले कुरा बुझ्नु पर्यो, राजनीतिमा जे कुरा भनिन्छ त्यो कुरा गरिँदैन, जे कुरा गरिन्छ त्यो कुरा भनिँदैन। अब राजनीतिको जो अन्तर्य हुन्छ हामीले पनि बुझ्नु पर्यो नि त, हाम्रो पनि चेतना उठ्नु पर्यो क्या। अब यिनीहरूको पछाडि लाग्यो भने त डुबिन्छ, यिनीहरू डुबाउने नै मान्छे हुन्। अब कति लाजमर्दो कुरा भयो, कसरी नाङ्ग्यो त एनटिभी। अब त्यही महेन्द्रबहादुर पाण्डेको कुरा पनि नयाँ पत्रिकाले प्रसारण गरेको त्यो कुरा चाहिँ नयाँ गुखा पत्रमा चाहिँ स्पष्टीकरण दिएको रहेछ उनले। अब गुखा पत्रिका पनि पढ्छ भने मैले पनि कहिल्यै याद गरिनँ, आफू फसेँ। अब त्यस्तो हुन्छ। त्यस कारणले इमेज दिनु पर्यो समाजमा। इमेज सकारात्मक भयो भने जोडकोणहरूप्रति पनि मानिस अलिकति धैर्य राखेर हेर्छन्। अब युवराज गेवाली भनेको अत्यन्तै संयम नेता हो। उनले एनटिभीको प्रसारण रोकिने गरी केही कुरा बोलेको होला भनेर म अपेक्षै गर्दिनँ। हाम्रो केशव बडाल जस्तो होइन नि युवराज गेवाली भने त। केशव बडाल त अहिले झोकिन्छन् पनि, युवराज गेवाली त्यस्तो हुँदै होइन नि। मृदुभाषी मसिनो बोल्ने संयमित नेता हो नि युवराज गेवाली त। अब त्यस्तालाई त एनटिभीले सहँदैन भने अनि हामीहरूमाथि त उनीहरूको डन्डा लाग्नु स्वाभाविकै रहेछ भन्ने कुरा प्रष्टै भयो। अर्को कुरा चाहिँ प्रधानमन्त्रीले विद्या भण्डारी यस्तो गर्दै गयो भने तिम्रो पनि भीमरावलको जस्तो हालत हुन्छ भनिदिए। कति असहिष्णु र कति दुष्ट प्रवचन बोल्छ त देशको प्रधानमन्त्री, एउटा पार्टीको अध्यक्ष। अनि हामी आशा गरेर बसिरहेछौँ तल केपी ओलीबाट केही न केही झर्छ र खाउँला भनेर। झर्छ त? विश्वविद्यालयको त्यो हाल गराइदिए, कुलमानको त्यो अवस्था भयो र आफूलाई मन नपरेका मानिसहरू त्यसरी दण्डित छन्, आफूले मन परेका मानिसमाथि कुनै कारबाही नै हुँदैन। अनि हामी यहाँ चाहिँ विधिको शासन, लोकतन्त्र भनेर हिँडेका छौँ।
यसैमा सुखी नेपाली समृद्ध नेपाल नारा जोडेर गीत गाइराखेको छ एमाले। यो बेला एमालेलाई के, एमाले पङ्क्तिलाई के भन्न चाहनुहुन्छ डाक्टर साहब?
उनीहरूलाई केही भन्नुको के अर्थ हुन्छ? यो त भैँसीको अगाडि बिन बजाउने जस्तो हुन्छ। हुन त अहिले पशुले पनि मनोरञ्जन र रसास्वादन गर्छ भन्ने पछिल्लो फाइन्डिङ छ। यिनीहरू त्यतिका नि भएन। अब यहाँ बिन बजाएर के हुन्छ र? कुट्न आयो भरे बाटोमा भने रासोपालाई त एक शब्द भन्नै हुँदैन, अर्को साम्बाङलाई भन्नै हुँदैन। अब महावीर पुनको पनि ठुलो पङ्क्ति रहेछ, भन्नै हुँदैन। जसलाई गुणगान बाहेक केही मनै पर्दैन तिनीहरूको टिका टिप्पणी गरेर के ट्रोल हुने भाइ? माधुरी दीक्षिततिरै लाग्नु बरु। यस्तो गजब लाग्छ मलाई माधुरीको नृत्य। अब हाम्रा हिरोइनको कुरा गरेर उनीहरू पनि झम्टिन आइहाल्छन्। माधुरी अलि टाढा छिन्, नेपाली फेरि व्याख्या गरेर बुझाइदिनु पर्यो, हाम्रो यता काम चलिहाल्छ, यतातिर लागु जस्तो लाग्छ के मलाई त, के कसो हो?
यता लागेर समस्याको समाधान हुँदैन होला डाक्टर साहब। डाक्टर साहब जस्तो एउटा बौद्धिक व्यक्तित्वले के समाधान दिनुहुन्छ भन्ने अपेक्षा निरन्तर जनमासमा रहि नै राखेको हुन्छ। त्यो हिसाबले डाक्टर साहब यो अहिलेको सङ्कटको समाधानबारे बताइदिनुहोस् न केही।
होइन, अहिलेको सङ्कटको समाधान त हामी तटस्थ राष्ट्र हौँ, हामी असंलग्न राष्ट्र हौँ, हामी आत्मनिर्भर छैनौँ, हामी परनिर्भर राष्ट्र पनि हौँ। अब हाम्रो चाहिँ आत्मनिर्भरता गुम्दै गएको छ र एउटा नेसनल क्यापेबिलिटी चाहिँ घटेको घटै छ, खस्केको खस्कै छ। यति कुरा बुझियो भने लाख हुन्छ। त्यसपछि के गर्ने भन्ने त स्वतः आइहाल्छ। जस्तो म ऋणमा डुबेको छु, मलाई रोजगारी छैन, छोराछोरीको भाग्य भविष्य मेरो हातमा छ, मेरो अवस्था यो छ, मैले त्यो बेला गर्नुपर्ने के त? यहाँको मान्छे चाहिँ जुवा खेलेर तास खेलेर त्यहाँबाट पैसा ल्याएर घर परिवार चलाउनुपर्छ भन्ने हो। अब तासमा जुवामा जितिन्छ नै भन्ने ग्यारेन्टी छ र? त्यो गौरको लभ कहानी जस्तो क्या, उनीहरूको समस्या रहेछ प्रेमको असफलता, समाधान मारेर र मरेर झिक्छु भन्ठान्यो त्यो एउटाले। कसरी अरे भने माथि भेट हुन्छ अरे, हुन्छ त त्यस्तो? के गरेको तैँले भन्दा होइन, अब मैले यहाँ भोग्न सकिनँ माथि भोग्छु। जहाँ यो मान्यता लिएर मान्छे हिँडेको हुन्छ र यो कुरा गर्यो भने धर्म विरुद्ध जहाँ भन्ने अर्थ लगाइन्छ, त्यो समाजले त दुःख त पाउने हो नि। कर्म गर्नुपर्छ, विज्ञान र प्रविधिले मात्रै मान्छेको जीवनलाई सुखी र सार्थक बनाउँछ। एमालेको नाराले सुखी र समृद्ध भइँदैन। सुखी र समृद्धि हो भनेदेखि मितव्यय हुनु पर्यो, कल कारखाना खोल्नु पर्यो, पसिना बगाउनु पर्यो। त्यसले जे कुरा निश्रित गर्छ त्यहाँबाट सुख प्राप्त हुन्छ, त्यहाँबाट समृद्धि प्राप्त हुन्छ। यो आरती उतारेर सुख र समृद्धि हुन्छ र? चितवनको कुरा गरौँ, त्यत्रो भृकुटी कागज कारखाना थियो, त्यो बन्द गरेर सुखी भइन्छ कि खोलेर बन्द हुन्छ? हिजो मलाई रसुवाको यो मिनेरियल प्रोडक्टको एउटा कुरा सुनायो एउटा साथीले मलाई, म छक्क स्तब्ध भएँ, मैले जिब्रो टोकेँ। त्यो त कोरियन रहेछ, माओवादीले घिच्चुकमा हानेर त्यसलाई त्यहाँबाट लखेटेर हत्याएको रहेछ। अब मैले आङछिरिङको जो अन्तर्वार्ता लिइरहेको थिएँ, तिनको नेपाल एयरवेज भन्ने चाहिँ निजी क्षेत्रको हेलिकप्टर सेवा रहेछ, सुर्खेतमा चाहिँ माओवादीले बमले उडाइदिएको रहेछ। त्यतिले नपुगेर लगातार चाहिँ गार्मेन्ट फ्याक्ट्रीमा हडताल हुन थाल्यो। त्यसपछि उनले आफ्नो फ्याक्ट्री चाहिँ गाङजाओ पुर्याएको रहेछ चाइनामा। एउटा नेपालीको छोराले गाङजाओ पुर्याएर फ्याक्ट्री चलाउन सक्ने भनेपछि कत्रो क्षमता होला त त्यो। तर हामी यहाँ विस्थापित भएका छौँ। औद्योगिक अशान्ति गरेर अनि उद्यमीलाई चाहिँ पलायन गर्न बाध्य बनाएर अनि हामी यहाँ क्रान्ति गर्दैछौँ र समृद्धि ल्याउँदैछौँ भनिन्छ भने यो यस्तो पनि हुन्छ?
अहिले त्यो भन्ने क्रम त अझ तीव्र रूपमा लगिरहेछन् प्रचण्डले।
अनि
हिजो त्यसो चन्दा नदिएका भरमा हेलिकप्टरमा बम पड्काउने माओवादी, उद्योग कल कारखाना समाप्त गर्न तयार हुने क्रान्ति माओवादीको, अहिले पनि प्रचण्ड मैले छोडिदिएँ भने त देश गर्ल्याम गुर्लुम ढल्छ, माओवादीलाई ठाउँमा पुगेन भने देशै रहँदैन भनिरहेछन् प्रचण्ड।
अब हामीबाट केही हुन्छ त? अब
उद्योग कल कारखाना मात्रै होइन, अब माओवादी भएन भने देशै हुँदैन भन्न थाले प्रचण्ड।
हो, अब हामीले अब यसलाई लिइसक्नु छैन नि, यो यसलाई व्याख्या गरेर बागबजार हिँड्न सकिन्छ र भने।
यसलाई कसरी लिनुहुन्छ डाक्टर साहब?
हर्क साम्पाङको सेनाले त तँलाई भनेर औँला उठायो भने, यत्रो पार्टीलाई औँला उठायो भने बाँचिन्छ यो देशमा? जबकि हामी त्यत्रो शुभचिन्तक हौँ हर्क साम्पाङहरूका। त आछु आछु भइयो भने अनि माओवादीलाई चुनौती दिएर बाँचिन्छ त यो देशमा? विचार गर साथी हो, हामीले एउटा सिनारियो देखाइदिने हो, यो हो कि होइन, हो भने यो कस्तो हो विचार गर, होइन भने ल होइन सकियो। अब प्रचण्डको त देखिरहेको छ नि, आफ्ना कार्यकर्तालाई थाङ्ने पार्टी प्यालेसमा समोसा र चाहिँ हलुवा पुरी खुवाएर सिध्याइदिने, आफू ट्यारेसमा गएर चाहिँ जाँड खाएर टोयलेटमा उत्तार्नु पर्ने, अनि भन्ने के प्रधानमन्त्री पूर्व प्रधानमन्त्री निवासमा पाइखानामा चाहिँ चिप्लेर सानो चोट आयो भनेर चाहिँ बाहिर वक्तव्य निकाल्ने। त्यस्तो कुरा चाहिँ अब उद्धरणमा ल्याइयो भने त यही नयाँ पत्रिकाको महेन्द्र बाणेको सुन प्रकरण जस्तै हुन्छ भनेको रहेछ, पत्रिकाले घानमा हालिदियो महेन्द्र पाँडेको। अब हामी त दिग्भ्रमित भयौँ। परराष्ट्र मन्त्रीले नै राजाले चाहिँ सुनमा काला पानी साटिसकेको भनेपछि त फाइनल भन्ने कुरा। 10 वर्ष मैले त्यसैलाई लिएर बोलेँ।
अनि के बोलेछु त मैले? स्थिति
अब उनले पनि त प्रष्टीकरण आम रूपमा जनमानसमा पुग्ने गरी सबैलाई थाहा हुने गरी प्रष्टीकरण त 10 वर्षपछि मात्रै दिएका हुन् नि त।
त्यो सत्य
त्यही पनि अनलाइन मिडिया आएर उनले त्यो दिन पाए।
हो, नत्र त यिनीहरूका मात्रै भए त कसले प्रसारण गर्थ्यो र यिनको?
उनले 10 वर्षपछि अनलाइन मिडिया भइदिएकाले गर्दा आफ्नो कुरा राख्न पाए।
अनलाइन त्यहाँ रहेछन् यिनले एकदम हामीलाई पुरै बाहेक गरेर, उनीहरूको त यस्तो छ नि त, हाम्राले चाहिँ दुइटैको दिदिए, हजारौँ मान्छेले त्यो हेरे, विश्वव्यापी रूपमा चाहिँ त्यो सन्देश चाहिँ सम्प्रेषित भयो नि त। युट्युबे युट्युबे भन्छन्, युट्युबे त महान लाग्छ क्या मलाई त वास्तवमा। उनीहरूका पनि रहेछन् क्या त्यहाँ अनलाइन एक दुईवटा सेतो पार्टी रातो पार्टी भन्ने खालका, त्यहाँ हाम्रो अनुहारै आउँदैन, अझै पनि उनीहरूको लाइन त्यही छ। अनि यही हो लोकतन्त्र भन्छन्, यस्तो लोकतन्त्र हुन्छ स्तब्धमय। उनीहरूको त तौर तरिका त्यही छ अहिले पनि। कुन सन्दर्भमा महेन्द्रबहादुर पाँडेले त्यो कुरा उठाए भन्ने कुरा त त्यहाँ आएन नि त। हाम्रामा चाहिँ कुन सन्दर्भमा यो प्रश्न उठ्यो भन्ने कुरा पनि सविस्तार आयो, जनताले सुसूचित हुने मौका पायो नि त। तर उनीहरूकामा चाहिँ अहिले पनि आफ्नो आफ्नोलाई मात्रै छानेर यही हो रातो पार्टी भन्छन्। त्यस्तो पनि रातो पार्टी हुन्छ, त्यस्तो सेतो पार्टी हुन्छ।
डाक्टर साहब, अब यो परम्परा प्रवृत्ति छँदैछ, तर समग्र कुरा राजनीति बिग्रिएपछि सबै कुरा बिग्रिन्छ भन्ने भनाइ नै लागू भएको छ। अब राजनीतिक सुधारका प्रयत्नहरू 84मा होलान् कि नहोलान् भन्ने एउटा विभिन्न बहसहरू, पूर्वानुमानहरू चलेका छन्। यसैभित्र चुनौती चाहिँ ओलीले नै दिइराखेका छन्। राजेन्द्र लिङ्गदेनलाई हेरौँला तिमीले झापाबाट चुनाव जितेको भन्ने च्यालेन्ज गरेका छन्। अब नयाँ दलहरूको हालत देखिहाल्यो। रासोपाको अब दुई चारजना मात्रै होलान् पक्राउ पर्न बाँकी, लगभग धेरै नै आपराधिक घटनामा पक्राउ पर्ने सम्भावना देखिन्छ। अब विकल्पको कुरा कता पुग्यो डाक्टर साहब? कहीँ छ केही त्यस्तो?
अब साथीहरूले जान्ने बुझ्ने त भनिरहेछ, अझ चाहिँ उद्विग्नता र अराजकता उद्दण्डता बढ्छ, यो पपुलिस्ट मुभमेन्ट अझ माथि आउँछ, राजनीतिक दलहरूले अझ यही केपी ओली टाइपको बोलीको कारणले क्या हेरौला झापामा चुनाव जितौला भने के हो? राजेन्द्रको त भनाइ के छ भने मेरो पनि उनलाई चुनाव जिताउन उत्तिकै योगदान छ भन्ने छ।
त्यो कुरा साँचो हो
त्यसो भने तिमी पनि हेरौला नि त, यसबाट के समाधान आउँछ त? यस्तो बोलीले त झन् समाजमा विशृङ्खलता ल्याउँछ नि त। त्यसकारण यस्तो बोली नबोलेकै राम्रो हो। तर उनीहरूको चाहिँ मतीमा सुधार आउने जस्तो उनीहरूको विगत हेर्दा देखिँदैन। त्यो हो भने त मुमाराम खनालले भने जस्तो समाजमा अझ विशृङ्खलता आउँछ। यो जुन यो लोकप्रियतावादी आन्दोलन छ, यो आन्दोलन जति धरपकड गरे पनि यसको विस्तार नै भन्ने सूचनाहरू छन्। अब प्रचण्डले त खुल्लम खुल्ला तिमीहरूले रासोपालाई बढी पेलेको हुनाले हाम्रो सहकार्य भनिरहेछन्, जसले आफ्नो टोकरी उठायो निर्वाचन क्षेत्रबाट ती गएर उनले चाहिँ घाँटी जोड्छन् भनेपछि अनि हामीले चाहिँ दाहिने देब्रे भन्नुको केही अर्थ हुन्छ र?
होइन? हामीले दाहिने देब्रे भन्नुको अर्थ हुँदैन, कसैसँग पूर्वाग्रह पनि छैन, तर एउटा स्वतन्त्र विमर्श गर्दाखेरि उनीहरू कहाँ छन्, रासोपा कहाँ छन्, माओवादीहरूको आन्तरिक स्थिति के हो, अब 84 के हुन सक्छ भन्ने कुराको एउटा पूर्व अनुमान छलफल गर्न खोजेको हो डाक्टर साहब।
84 त अझ विशृङ्खलित नै हुन्छ र चाहिँ त्यहाँ बहुमत अल्पमतको कुरा भन्दा पनि एउटा बहुकेन्द्रहरूको सम्भावना देखिन्छ। राजनीतिक स्थायित्वलाई अझ चुनौती हुन्छ, किनबेच र हानाहान अझ बढ्छ, त्यही नै हुन्छ। लो रासोपाले भने जस्तो उसले 190 सिट ल्यायो अरे मानिलिउँ, उसले 190 ल्यायो भने अरू जम्मै एकातिर हुन्छन्, जसरी अहिले भइरहेछन्, हाउसै चल्दैन फेरि। अनि त्यसको सेनामा आफ्नै प्रकारको, प्रहरीमा आफ्नै प्रकारको, निजामतीमा आफ्नै प्रकार, किन तिनीहरू सबै विषाक्त छन् नि त। अब युनिभर्सिटी शिक्षण संस्थाहरू त्यो जम्मै काङ्ग्रेस माओवादीले क्याप्चर गरेको छ। त्यहाँ लो रासोपाले एक दुईजना मान्छे पिकअप गर्यो भने ती जम्मै चाहिँ ज्योति मगरले भने जस्तो अवसरवादीहरू नै हुनेछन्। अनि के हुन्छ त त्यहाँ? एउटा परीक्षा पनि चलाउन सकिँदैन त्यहाँ। त्यहाँ बसेर सुतेर एक दिन क्लास नलिकन प्रोफेसर उनीहरूको हुल छ त्यहाँ। अनि के हुन्छ त्यहाँ? हो त्यही हुन्छ 84 पछि पनि। त्यसकारण पद्धतिमा जानु पर्यो। सबभन्दा सही अभ्यास भनेको लोकतन्त्रको योग्यता क्रम हो, जवाबदेहिता हो, त्यो विधिको शासन हो, त्यसमा जानु पर्यो। अब अहिले नै पनि भनौँ न, अदालतले चाहिँ यो उन्मुक्ति पार्टीले फिर्ता लिइसकेपछि केपी ओली सरकारको स्ट्याटस के हो भन्ने विषयमा अदालतमै खेलोमेलो जारी भन्ने सुनिन्छ। अब अदालतले उल्टो पाल्टो निर्णय गरिदियो भने के हुन्छ त? अस्थिरताको केन्द्र भनेको दुर्भाग्यले यो देशमा अदालत बन्न पुगेको अभ्यास छ यो 20-30 वर्ष चाहिँ। त्यो अदालतले गर्ने काम हो, त्यो तीबाट दरकिनार गरिदिनुपर्छ नि। सबै कुरा उसले मात्रै हेरेर साध्य हुन्छ? फलस्वरूप उसले चाहिँ यो न्यायका उपभोक्ताहरूमा आफूलाई केन्द्रित गर्न सकेन, खालि राजनीतिक मुद्दा मोलतोल इत्यादिमा केन्द्रित गर्न लाग्नाले 40,000 मुद्दाहरू त सर्वोच्च अदालतमा मात्रै विचाराधीन छन्, जो चाहिँ 5 वर्षदेखि 62 वर्षदेखि मुद्दा खेपिराखेका छन् चाहिँ न्यायका उपभोक्ताहरूले। यहाँ एक दिन छलफल छैन, विचार विमर्श छैन, कसरी द्रुततर ट्र्याकबाट चाहिँ न्यायका उपभोक्तालाई चाहिँ न्याय दिने एक दिन पनि चिन्तन मनन छैन। अनि अहिले चाहिँ उन्मुक्तिले फिर्ता ल्यायो भने के गर्ने, नेकपाको स्थिति के हुन्छ, यस्तोमा मात्रै। अब निर्वाचन आयोग कस्तो छ, अब नेकपा अलरेडी ऋषि कटेलको त्यहाँ दर्ता रहेछ, धाक धम्की लगाएर नेकपा भन्ने दर्ता जबरजस्ती लिएर आए। आखिर विवादको जड त्यही भइगयो। पछि त्यही अदालतले फैसला गरिदियो, दुवै दलहरू यथास्थानमा फर्के। पार्टी मिलाएर आउने हो भनेदेखि 15 दिनभित्र प्रक्रिया सम्मत तरिकाले आउनु भनेपछि भाँड भैलो भएको नि। त यो खालको चाहिँ संवैधानिक निकायहरूले भूमिका खेले। अब देशको बालवाला मन्त्री के भन्छ, हामीले अख्तियार नचिनेको हो र त्यसले भन्दैमा हुन्छ भनेपछि कसले भन्दा चाहिँ हुन्छ त फेरि? अब प्रमुख प्रतिपक्षी दलको नेता के भन्छ, सबैभन्दा भ्रष्टलाई नै मन्त्री बनाइन्छ, यसको मतलब अझ भ्रष्ट हो भनेको हो भन्ने चाहिँ प्रमुख प्रतिपक्षी दलको आवाज छ। त्यसो भने शक्ति बस्नेत र जनार्दनहरूकै नियुक्तिमाथि पुनर्नियुक्तिको पछाडि चाहिँ के रहस्य थियो त? अरूलाई चाहिँ मौका दिनु नपर्ने? के उनीहरू सुनामधारी हुन् त? उनीहरूको बदनामी छैन समाजमा? र तिनै जनार्दनले के भन्दै भनेदेखि मनमोहन बाहेक जम्मै प्रधानमन्त्रीहरू भ्रष्ट हुन्, छानबिन गरौँ। एउटा कुरा चाहिँ उनले ठिक भने, दलभित्रबाट चाहिँ छानबिन गर्ने र दल बाहिरबाट चाहिँ छानबिन गरिनुपर्छ भनेर। धेरै वर्ष पहिला यसरी नै सम्पत्ति छानबिन गर्ने भनेर प्रचण्डले चाहिँ शेरचनलाई नियुक्त गरेका थिए। मलाई सोधेको थियो त्यति बेला मिडियाहरू पनि कहिलेकाहीँ मसँग अन्तर्वार्ता लिन्थे, अमिक शेरचन, यसको कुनै परिणाम आउँदैन, केही पनि हुँदैन।
अमिक शेरचन
त्यस्तै भयो, अमिक शेरचन मालामाल भए, तर त्यो चाहिँ छानबिन हुँदै भएन। त यस्तो खालको कार्यशैली छ हाम्रो। दलहरू यस्ता छन् भनेर नै राजाले पुसे गते घटाएको रहेछ क्या। अब पुसे गतेलाई समर्थन गर्यो भन्छन् होला फेरि यिनीहरू, तर हाम्रो प्रवृत्तिमा परिवर्तन छैन। जबसम्म यो बदलिँदैन तबसम्म एसर्टिभ रुलभन्दा अर्को हाम्रो लागि विकल्प छैन। होइन भने हामी सकिन्छौँ। कि योग्यता क्रममा जानु पर्यो,
के सकिनु पर्यो?
कि हामीले चाहिँ सकिनुपर्छ, अर्को उपाय छैन।
हवस् डाक्टर साहब, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हवस्, धन्यवाद।